रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
सरकारी कार्यालय र बैंक तथा वित्तीय संस्थामा एक चौथाइ कर्मचारी मात्र राख्ने निर्णय। लुम्बिनी प्रदेशसभाको विशेष अधिवेशन आज सुरु हुँदै मुख्यमन्त्री पोखरेल विरुद्ध दर्ता भएको अविश्वासको प्रस्ताव पेश हुँदै। अमेरिकाले शत्रुतापूर्ण व्यवहारको नीति नै अख्तियार गरेको उत्तर कोरियाको आरोप। र स्पेनिस लालिगा फुटबलको उपाधि होड रोमाञ्चक बन्दै 34औं चरणको खेलमा एथलेटिको र रियल मड्रिडलाई सफलता। नमस्कार, कान्तिपुर डायरीबाट सहकर्मी दिवा र म प्रकाश, समाचार अब विस्तारमा।
सरकारले निषेधाज्ञा जारी गरेका स्थानहरूबाट आजबाट थप कडाई गर्ने भएको छ। कोरोना महामारीको बढ्दो प्रभावलाई रोक्न भन्दै बिहिबारबाट निषेधाज्ञा गरिएका उपत्यका सहित ठूला सहरहरूमा थप कडाई गर्न लागि हो। कोरोना रोकथाम तथा नियन्त्रण केन्द्रीय व्यवस्थापन तथा समन्वय केन्द्र सीसीएमसीको हिजोको बैठकले सडकमा आवागमन बढेको तथा अनावश्यक भिड नियन्त्रण गर्न नसकेको निष्कर्ष निकाल्दै कडाई गर्न निर्देशन दिएको हो। सोही अनुसार उपत्यका सहित अन्य जिल्लाहरूमा कडाई गर्न लागि छ। काठमाडौँका प्रमुख जिल्लाधिकारी काली प्रसाद पराजुलीले सीसीएमसीको निर्णयका आधारमा आफूहरूले मातहतका निकायलाई कडाई गर्नका लागि निर्देशन दिएको बताउनुभयो। आजबाट अत्यावश्यक सेवा बाहेक अन्य कार्यालयहरू एक चौथाइ कर्मचारीबाट सञ्चालन गर्नुपर्नेछ। सरकारी कार्यालयहरूमा न्यूनतम कर्मचारी राख्ने तथा बैंक तथा वित्तीय संस्थाहरूमा पनि एक चौथाइ कर्मचारीबाट सञ्चालन गर्ने गरी सीसीएमसीले बैठकको निर्णय गरेको हो। सडकमा सवारीको चाप बढेसँगै बैठकले पत्रकारलाई समेत सूचना विभागले जारी गरेको पासका आधारमा मात्र आवतजावत गर्न दिइनेछ। कोरोना संक्रमणको महामारीका लागि भन्दै सरकारले उपत्यकामा बिहिबारबाट 15 दिनको निषेधाज्ञा जारी गरेको थियो।
कोरोना संक्रमितको संख्या बढ्दै गएपछि सल्यानमा आज बिहानैदेखि निषेधाज्ञा जारी भएको छ। जिल्लाका सबै क्षेत्रमा कोरोना संक्रमण फैलिएपछि जेठ 1 देखि 14 गतेसम्मका लागि निषेधाज्ञा जारी भएको हो। निषेधाज्ञाको क्रममा अत्यावश्यक बाहेकका सम्पूर्ण सार्वजनिक तथा निजी सवारी साधनमा पूर्ण रूपमा रोक लगाइएको प्रमुख जिल्ला अधिकारी लक्ष्मीदेवी हुमागाईले बताउनुभयो। जिल्लामा अहिलेसम्म 259 जनामा कोरोना संक्रमण पुष्टि भइसकेको छ।
दार्चुला सदरमुकाम खलङ्गा स्थित महाकाली नगरपालिकामा आज बिहान 6 बजेदेखि निषेधाज्ञा लागू भएको छ। जिल्ला प्रशासन कार्यालयले महाकाली नगरपालिकाको अनुरोधमा आज बिहानै सदरमुकाम लगायत नगरपालिकाभरि एक साताका लागि निषेधाज्ञा लगाएको हो। दार्चुलाको महाकाली नगरपालिकामा हिजो मात्र 23 जनामा संक्रमण पुष्टि भएको थियो। प्रशासनले यसअघि शैल्यशिखर नगरपालिका, मार्मा गाउँपालिका र ब्यासा गाउँपालिका वडा नम्बर 6 मा एक साताका लागि निषेधाज्ञा गरिसकेको थियो।
लुम्बिनी प्रदेशसभाको अधिवेशन आजदेखि सुरु हुँदैछ। दिउँसो 1 बजे बस्ने बैठकमा मुख्यमन्त्री शंकर पोखरेल विरुद्ध दर्ता भएको अविश्वासको प्रस्तावमाथि छलफल हुने प्रदेश सचिवालयले जनाएको छ। पहिलो दिन छलफल हुने र भोलि मुख्यमन्त्रीले सांसदहरूको प्रश्नको जवाब दिएपछि अविश्वास प्रस्तावमा मतदान प्रक्रिया सुरु हुनेछ। माओवादीबाट एमाले प्रवेश गरेका 2 र जसपाबाट मन्त्री बनेका 4 सांसद कारबाहीमा परेपछि प्रदेशसभा अहिले 81 सदस्यीय छ। मुख्यमन्त्री पोखरेललाई विश्वासको मत जित्नका लागि 41 सांसद चाहिन्छ। एमालेका कुल सांसदको संख्या पनि 41 नै हो। मन्त्री बनाएपछि आफूलाई साथ दिएका जसपाका 4 सदस्य निष्कासनमा परेपछि मुख्यमन्त्री शंकर पोखरेललाई विश्वासको मत लिन 41 मत आवश्यक पर्छ। तर 2 जना प्रदेशसभा सदस्य माधव नेपाल समूहका रहेकाले उनीहरूलाई फ्लोर क्रस हुनबाट कसरी रोक्ने भन्ने एमालेमा चुनौती देखिएको छ। प्रदेशसभा बैठक अघि अहिले केही बेरमा एमाले संसदीय दलको बैठक बस्दैछ। पार्टीभित्रैको विश्वासको मत लिन चुनौती देखिएपछि एक ढिक्का बन्न आग्रह गर्न बैठक बोलाइएको हो। एमाले प्रमुख सचेतक भूमेश्वर ढकालले भने एमाले भित्र कसैले पनि फ्लोर क्रस नगर्ने र मुख्यमन्त्रीलाई नै समर्थन गर्ने बताउनुभयो। यता माधव नेपाल समूहका 2 सांसदको मत फ्लोर क्रस भए मात्र मुख्यमन्त्री विरुद्धको अविश्वासको प्रस्ताव पास हुनेछ। अविश्वास प्रस्तावका पक्षमा अहिले 39 जना सांसद छन्। एमालेका 2 सांसदले अविश्वासको प्रस्तावका पक्षमा मतदान गरे मुख्यमन्त्री विरुद्धको मत 41 अर्थात् बहुमत पुग्नेछ।
दाङको तुलसीपुरमा पार्किङ गरिराखिएको भारतीय नम्बर प्लेटको कारभित्र 3 बालकको शव फेला परेको छ। तुलसीपुर उपमहानगरपालिका 6 स्याउली बजारमा पार्किङ गरिराखेको RJ 01 CC 0885 नम्बरको भारतीय कारभित्र गैराती 3 बच्चा मृत अवस्थामा फेला परेका हुन्। शव गनाइसकेको अवस्थामा फेला परेको र घटनाको थप अनुसन्धान गर्न बाँकेबाट कुकुरसहित विशेषज्ञ टोली आइपुगेको इलाका प्रहरी कार्यालय तुलसीपुरमा प्रमुख डीएसपी शिव बहादुर सिंहले बताउनुभयो। कार सो स्थानमा लामो समयदेखि पार्किङ गरिराखेको सिंहले बताउनुभयो। स्थानीय तीन बालक केही दिनदेखि हराइरहेको निवेदन आए पनि मृतकको पहिचान खुल्न नसकेको सिंहले जानकारी दिनुभएको छ।
कोरोना संक्रमणबाट बर्दिया मधुवन नगरपालिका 4 बादरभरियाका एक पुरुषको आज बिहान मृत्यु भएको छ। वैशाख 17 गते पेट दुखेपछि शिक्षण अस्पताल कोहलपुर उपचारका लागि पुगेका 72 वर्षीय वृद्धमा कोरोना पोजिटिभ देखिएको स्वास्थ्य कार्यालयले जनाएको छ। उनलाई उपचारका लागि मधुवन नगरपालिका स्थित अक्सिजन जडित आइसोलेसनमा राखिएको थियो। श्वास प्रश्वासमा समस्या देखिएपछि बिहान 5 बजे उनको मृत्यु भएको स्वास्थ्य कार्यालयका प्रमुख गोकर्ण गिरीले बताउनुभयो। बर्दियामा कोरोनाबाट हालसम्म 30 जनाको मृत्यु भइसकेको छ।
समृद्ध नेपालको आधार सूचना तथा संचार प्रविधि विस्तार मूल नारासहित सरकारले चौथो राष्ट्रिय सूचना तथा संचार प्रविधि दिवस आज मनाउँदैछ। दिवसको अवसरमा सरकारी सेवा प्रवाहसँग सम्बन्धित विभिन्न एप्लिकेसनहरू पनि सार्वजनिक गरिँदैछ। संचार तथा सूचना प्रविधि मन्त्रालयको आयोजनामा हुने भर्चुअल कार्यक्रमलाई प्रधानमन्त्री केपी शर्मा ओलीले सम्बोधन गर्ने तय भएको छ। यो वर्षको आईसीटी अवार्ड प्रदान गरिने सरकारी सुविधासँग सम्बन्धित विभिन्न एप्लिकेसन सार्वजनिक हुने मन्त्रालयका प्रवक्ता शुभकान्त पौडेलले जानकारी दिनुभयो। दिवसको अवसरमा शुभकामना सन्देश जारी गर्दै प्रधानमन्त्री केपी ओलीले सूचना प्रविधिको विकासलाई उपलब्धिको साधनका रूपमा आत्मसात गर्दै राष्ट्रलाई समृद्ध र जनतालाई सुखी बनाउन अग्रसर रहेको बताउनु भएको छ।
पश्चिमी र स्थानीय वायुको प्रभावका कारण काठमाडौँ उपत्यका सहित गण्डकी र कर्णाली प्रदेशका केही स्थानमा सामान्य खाले वर्षा भएको छ। केही स्थानमा मेघगर्जन र चट्याङसहित वर्षा भइरहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। यो क्रम केही दिन जारी रहनेछ। प्रदेशका जिल्लाहरूमा समेत आज राति मेघगर्जनसहित वर्षा हुने महाशाखाले जनाएको छ। पश्चिमी र स्थानीय वायु सक्रिय रहँदा मुलुकका विभिन्न स्थानमा वर्षा केही दिन जारी रहने भएको हो। पहाडी भूभागका केही स्थानमा चट्याङ समेत पर्ने भएकाले सतर्कता अपनाउन महाशाखाले आग्रह गरेको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि अब अन्तर्राष्ट्रिय प्रसङ्ग। आफ्नो आणविक कार्यक्रममा लिएर अमेरिकाले शत्रुतापूर्ण व्यवहार गरेको रणनीति अख्तियार गर्न लागेको उत्तर कोरियाले आरोप लगाएको छ। उत्तर कोरियाका आणविक कार्यक्रम सम्बन्धमा बाइडेन प्रशासनले शत्रुतापूर्ण व्यवहार गरेको प्योङयाङले आरोप लगाएको हो। वासिङटनले पछिल्लो समय गरेका टिप्पणीहरूले बाइडेनले आफ्नो मुलुकसँग शत्रुतापूर्ण व्यवहार चाहेको पुष्टि गरेको उत्तर कोरियाली विदेश मन्त्रालयले उल्लेख गरेको छ। यसअघि अमेरिकी राष्ट्रपति जो बाइडेनले उत्तर कोरियाको आणविक कार्यक्रमले विश्वको सुरक्षामा गम्भीर खतरा उत्पन्न भएको बताउनु भएको थियो। अमेरिकाले उत्तर कोरियाको आणविक कार्यक्रम र उसँगको सम्बन्धबारे अहिले विश्लेषण गरिरहेको छ। अमेरिकाले 5 दशकदेखि उत्तरमाथि शत्रुतापूर्ण व्यवहार गरिरहेको प्योङयाङको आरोप छ। यसअघि डोनाल्ड ट्रम्प प्रशासनले उत्तर कोरियासँग सहमतिका लागि गरेका कैयौं प्रयास असफल भएका थिए। ट्रम्पले सहमतिको प्रयासस्वरूप 3 पटकसम्म उत्तर कोरियाली नेता किमलाई भेट्नु भएको थियो।
अमेरिकाले अफगानिस्तानबाट औपचारिक रूपमा सेना फिर्ता प्रक्रिया सुरु गरेको छ। अफगान युद्ध सदाका लागि अन्त्य गर्ने अमेरिकी राष्ट्रपति बाइडेनको भनाइअनुसार सेना फिर्ती सुरु भएको बीबीसीले उल्लेख गरेको छ। अमेरिका र नेटोका सेना 20 वर्षदेखि अफगानिस्तानमा रहेका छन्। आगामी सेप्टेम्बर 11मा पूर्ण रूपमा अमेरिकी सेना अफगानिस्तानबाट बाहिरिनेछन्। आफूहरूसँग भएको सम्झौता अनुसार मे महिनामा सबै विदेशी सेना फिर्ता नगरे सहमतिमा नबस्ने तालिबानले चेतावनी दिएको छ। मे महिनामा बाहिरिने शर्तमा विदेशी सेनामाथि कुनै आक्रमण नगर्ने सहमति तालिबानले गरेको थियो। तालिबान सशस्त्र समूह र तत्कालीन अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प बीच सन् 2021 को मे 1 सम्म विदेशी सेना फिर्ता गरिसक्ने सम्झौता भएको थियो। सहमति अनुसार तालिबानले अन्य सशस्त्र समूहबाट समेत विदेशी सेनाको सुरक्षा गरिरहेको थियो। यद्यपि अफगान सेना र सर्वसाधारणमाथि भने उसको हिंसा कायमै छ।
अब खेल प्रसङ्ग। काठमाडौँमा जारी नेपाल सुपर लिग फुटबल एनएसएलमा आज एकमात्र खेल हुँदैछ। आज ललितपुर सिटी एफसी र पोखरा थन्डर्स प्रतिस्पर्धा गर्नेछन्। त्रिपुरेश्वर स्थित दशरथ रंगशालामा हुने खेल साँझ 5:30 बजे सुरु हुनेछ। ललितपुर विरुद्ध मैदान उत्रदा पोखरा दोस्रो जितसँगै तालिकामा सुधार गर्ने लक्ष्यमा छ। 3 खेलबाट 1 जित, 1 बराबरी र 1 हारको नतिजासँगै 4 अङ्कमा तालिकाको चौथो स्थानमा रहेको पोखरा कम्तीमा 2 स्थान माथि चढ्ने प्रयासमा छ। अघिल्ला 3 मध्ये 2 बराबरी र 1 हार नतिजा निकालेको ललितपुर प्रतियोगितामा पहिलो जितको खोजीमा छ। पोखरालाई हराउन सके ललितपुर तालिकाको दोस्रो स्थानमा पुग्नेछ। पोखरा अनिल गुरुङ र ललितपुर अञ्जन विष्टको कमानीमा मैदान उत्रनेछ। यसअघि हिजो भएको खेलमा धनगढी एफसी विजयी भएको थियो। हिजो बुटवल र विराटनगरले 2-2 गोलको बराबरी खेल्दै अङ्क बाँडेका छन्।
स्पेनिस लालिगा फुटबलको उपाधि होड निकै रोमाञ्चक बन्दै गएको छ। 34औं चरणको खेल जारी रहँदा शीर्ष टोली बीचको उपाधि होड प्रतिस्पर्धात्मक बनेको हो। पछिल्लो खेलमा शीर्ष टोली एथलेटिको मड्रिडले इल्चे विरुद्ध 1-0 को जित निकाल्दै शीर्ष स्थानमा 2 अङ्कको अग्रता कायम राखेको छ। उसको जितमा खेलको 23औं मिनटमा मार्कोस लोरेन्टले गरेको गोल निर्णायक बन्यो। इन्जुरी समयमा पाएको पेनाल्टीको अवसरलाई सदुपयोग गर्न नसक्दा इल्चे हार भोग्न बाध्य भयो, जसको फाइदा एथलेटिकोलाई भयो। जितसँगै शीर्ष स्थानमा रहेको एथलेटिको मड्रिडको 76 अङ्क भएको छ। गैराती नै उपाधि होडमा रहेको अर्को टोली रियल मड्रिडले ओसासुनालाई 2-0ले हराउँदै एथलेटिको मड्रिडमाथि दबाव बढाएको छ। पहिलो हाफ गोलरहित बराबरीमा सकिएको खेलमा रियलले दुवै गोल खेलको दोस्रो हाफमा गरेको थियो। इजर मिलिटाओ र काश्मीरोले गोल गर्दै रियललाई जित दिलाए। यो जितले उसलाई उपाधि होडमा कायम राखेको छ। अन्य खेलहरूमा आइभरले डिपोर्टिभो अलावेसलाई 3-0ले तथा हुएस्काले रियल सोसिडाडलाई 1-0ले पराजित गरे। स्पेनिस लालिगा फुटबलमा आज विभिन्न चार खेल हुँदैछन्। आज उपाधि होडमा रहेको अर्को टोली बार्सिलोनाले भालेन्सियासँग खेल्नेछ। त्यस्तै रियल भलाडोलिडले रियल बटिस, भियारियलले गेटाफे तथा कार्डिजले ग्रानाडासँग प्रतिस्पर्धा गर्नेछन्। 34औं चरणका खेल जारी रहँदा Atletico Madrid, Real Madrid, Barcelona र सेभिया बीच उपाधि होड चलिरहेको छ। 33 खेलबाट बार्सा 71 अङ्कमा तालिकाको तेस्रो र समान खेलबाट 70 अङ्कसहित सेभिया चौथो स्थानमा रहेका छन्। हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। 10 बजे स्पोर्ट्स डायरीका साथ उपस्थित हुने नै छौँ। दिवा र प्रकाश आज्ञा माग्छौँ। नमस्कार।